कानुन न्याय तथा मानवाधिकार समितिको हिजोको बैठकमा सत्तारूढ रासोपा सांसद मधु चौलागाईले बढ्दो ट्राफिक जरिवानालाई लिएर टिप्पणी गरेका थिए। 25% कमिसन पाउने लोभमा ट्राफिकहरू जरिवाना गराउन तत्पर रहेको उनको आरोप थियो। चौलागाईले ट्राफिकलाई जरिवाना गराउन 25% कमिसनले उत्साहित बनाएको आरोप लगाएका थिए। उनले नो इन्ट्री भनेर लेखेको ठाउँमा सचेत गराउनुको सट्टा त्यहाँबाट को छिर्छ भन्दै प्रहरी चिहाएर ढुकेर बस्ने गरेको बताएका थिए। उनले बोलेको यो कुराले मिडिया र सामाजिक सञ्जालमा चर्चा पाएसँगै प्रहरीले विज्ञप्ति नै निकालेर खण्डन गरेको छ। प्रहरी प्रधान कार्यालय स्थित आइजिपी सचिवालयले ट्राफिकले जरिवाना काटेबापत 25% विशेष भत्ता पाउने भनी नागरिकमा भ्रम सिर्जना गरिएको बताएको छ। ट्राफिक जरिवाना सिधै सरकारको राजस्व खातामा दाखिला हुने व्यवस्था रहेको भन्दै तथ्य र आधिकारिक जानकारी बिना अनुमानको आधारमा टिप्पणी भइरहेको विज्ञप्तिमा लेखिएको छ। नेपाल प्रहरीका अनुसार ट्राफिक नियम उल्लङ्घन बापत सङ्कलन हुने जरिवाना रकम सिधै नेपाल सरकारको राजस्व खातामा जम्मा हुने व्यवस्था छ। उक्त रकमबाट ट्राफिक प्रहरी कर्मचारीले कुनै अतिरिक्त सुविधा वा विशेष भत्ता प्राप्त गर्ने कानुनी व्यवस्था नरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। तथ्य र आधिकारिक जानकारी बिनै अनुमानका आधारमा समाचार वा टिप्पणी प्रकाशन तथा प्रसारण गर्दा आम नागरिकमा भ्रम सिर्जना हुने, सार्वजनिक संस्थाप्रतिको विश्वासमा नकारात्मक असर पर्न सक्ने तथा प्रशासनिक प्रक्रियालाई अनावश्यक विवादमा तान्न सक्ने प्रहरीको भनाइ छ। नेपाल प्रहरीले अपुष्ट, भ्रामक तथा तथ्यहीन सूचनाको पछि नलाग्न सञ्चार माध्यम, सामाजिक सञ्जाल र प्रयोगकर्ता तथा सरकारवालाहरूलाई आग्रह गरेको छ। साथै कुनै पनि समाचार वा सूचना सार्वजनिक गर्नुअघि सम्बन्धित निकायबाट तथ्य पुष्टि गरी जिम्मेवारीपूर्वक सूचना सम्प्रेषण गर्न पनि अनुरोध गरेको छ।